हेलो हेलो हेलो, नमस्ते साथीहरू सबैजनालाई गुड मर्निङ है। आज फेरि नयाँ भ्लग लिएर आउँदैछु। आज चाहिँ म साथीसँग यहाँ हाम्रो एकजना प्रेम सर हुनुहुन्छ, उहाँसँग चाहिँ हामी केलाङ जाँदैछौँ। केलाङ नेपाली पसलमा चाहिँ उहाँको सपिङ रहेछ। म पनि गएको छैन, फर्स्टचोटि हो। यो एरिया चाहिँ सबै कम्पनी एरिया हो, यो सबै कम्पनी एरिया भएको। यतातिर यो भर्खर भर्खर खुलेको नयाँ कम्पनी हो। यो चाहिँ मासुको कम्पनी हो। यहाँनिर चाहिँ जुनसुकै देशतिरबाट मासु यहाँ आउने, यहाँबाट फेरि अर्को देशतिर सप्लाई हुने हो। यो चाहिँ यहाँको एरिया भनेको यस्तै छ। यो उतापट्टिको कुरियर सर्भिसको कम्पनी भयो। अब अहिले चाहिँ हिँड्न लागेको चाहिँ केलाङ, यहाँबाट कति 14 किलोमिटर रहेछ। कति 14 किलोमिटर भन्नुभयो नि?
24 यार, 24 मिनट।
24 हो? ए 24 भन्दा निकै टाढा रहेछ त, आइपुग्यो होला। अब हाम्रो आउँदैछ यहाँ। आज चाहिँ हाम्रो सर हुनुहुन्छ, विशेष गरेर प्रेम सर। कहाँ पो सर तपाईँको त ठ्याक्कै कहाँ पो घर त?
मेरो सुर्खेत, सुर्खेत नगरपालिका।
सुर्खेत, सुर्खेत, सुर्खेत। हजुर, हाइवे यही हो, हाइवेमा पुग्यो। यहाँबाट हामी कता कुनतर्फ जान्छौँ? यतै हो जाने?
कहाँबाट यार, मलाई पनि थाहा छैन हो।
ठ्याक्कै थाहा भएन, म पनि फर्स्टचोटि नयाँ बाटो आयो। त्यस जतिचोटि हिँड्यो त्यति धेरै थाहा हुन्छ कि बाटोहरू चाहिँ होइन। अब हाम्रोतिर गयो भने यतिको बुढापाको मान्छे घरमा आगो तापेर बस्ने बेला हो यस्तो बिहान बिहान। अब यहाँ यस्तो काममा बिहान हेर्नु त नि गाडी कुदाएर आउनु भएको छ होइन, गाह्रो छ नि परदेश भन्न त। मेरोमा चाहिँ सजिलै हुन्छ, यहीँबाट हुन्छ सरलाई। दुईजना हेर्दै गफ गर्दा यहाँबाट चाहिँ अब हामी झन्डै नजिक नजिक आधा जस्तो आइपुग्यो। त्यस हरियाली जस्तो ठाउँहरू चाहिँ नेपाल जस्तै देखिने, सानो सानो मन्दिरहरू देखिन्छ। यो चाहिँ ठ्याक्कै हिन्दू मन्दिर छ है।
क्यामेरा त दामी रहेछ त, मैले आज पहिलोचोटि भिडियो बनाएँ हो।
यसरी जाँदैछौँ। हजुर, तपाईँको राम्रो रहेछ आज। चाहिँ केलाङमा आइपुग्यो है। केलाङ भन्ने यो ठाउँमा चाहिँ फर्स्ट टाइम हो। यहाँनिर चाहिँ वान स्टप मोबाइल सर्भिस सेन्टरहरू रहेछ। हजुर, ए हो, किन पसल खुलेको छैन?
त्यहाँ हल्का के नास्ता खाउँ पहिला? सरसफाइ गर्नु।
ए अहिले हामी आएको पसल चाहिँ यही हो, केटाइ रहेछ है, एमबी रमाइलो मार्केट ट्रेनिङ। यहाँ चाहिँ अब अहिले हामी चाहिँ सपिङको लागि चाहिँ यहाँ आएको होइन हामी पहिला। अब हामी पहिला चाहिँ अलिकति खाजा खाइन्छ।
खाजा खाउँ।
ठ्याक्कै यसलाई केलाङ नै भनिन्छ।
केलाङ, केलाङ सबै बस पार्क हो।
कुन चाहिँ यो? ए म त अब फर्स्ट टाइम हो, जस घुम्न आइयो। त्यति मजाले त्यो मोबाइल चलाउँदै गर्दाखेरि थाहै भएन कि यहाँको एरिया।
सब जानेहरू एकैतिर भन्छ होला है।
यो के भन्नुभयो यसलाई? चपटी?
चपाती।
चपती?
हजुर।
ए, के त कुन भाषामा यो चपाती चाहिँ?
ए चपाती हिन्दीमा, नेपालीमा रोटी।
ए ल, आज हाम्रो चाहिँ यस्तो।
रोटी अलि बाक्लो हुन्छ होइन, चपाती अलि पातलो के सानो, त्यसलाई चाहिँ चपाती भनेर।
हजुर, ए अब हाम्रो चिया पनि आउँदैछ। अहिले चाहिँ हामीले खाजा बिहानको चपाती रोटी चना भनौँ न। हाम्रो चिया पनि आइपुग्यो। अब चाहिँ खाजा अब खाइसकेर अन्तिम अन्तिममा पुगेको छ। ल अब चाहिँ हामी यहाँबाट खाजा खाएर बनाइ निस्कियो। यहाँ चाहिँ पसलहरू धेरै रहेछ, यो सबै नेपाली र बोलाउँदैछ। अब जानुपर्छ। यहाँनिर चाहिँ मैले कतातिर नेटमा यता आइएमई पनि देखेको थिएँ हो, कता यतै यतै जस्तो लाग्छ त। ए यहाँ पर रहेछ होइन। हो, यहाँ कुन चाहिँ एउटा ब्याङ्क छ नि, अलिक पैसा धेरै दिने ब्याङ्क पनि छ नि।
मर्सिडिज।
खै कुन चाहिँ एउटा ब्याङ्क छ, त्यो टिकटकतिर आइरहेको हुन्छ कि अरू ठाउँभन्दा अलिक धेरै रेट दिँदो रहेछ क्या।
सबै मलाई खासै थाहा भएन त्यसको बारेमा।
यो एरियामा हामी यहाँ पस्ने होइन। ल केलाङ रहेछ है, एनबी रमाइलो मार्ट केलाङ। अब हामी यो मार्केटभित्र छिर्दैछौँ। के के छ त यहाँनिर? हाम्रो नेपाली पसल हो। ल आमामामा, ल यस्तो ड्रेसहरू नै रहेछ है यहाँनिर।
सुन न,
ल
तपाईँले अस्ति क्रिसमसको टाइममा होइन सूर्यको चिन्ता भनेर देखाउनु भएको थियो।
यहाँ घर जाँदाखेरि लाने चक्लेटहरू रहेछ यहाँनिर चाहिँ, यस्तो दामी दामी। यहाँ चाहिँ के छ, लगेजहरू चाहियो भने लगेजहरू रहेछ है। यहाँ पर्फ्युमदेखि लिएर चक्लेटहरू, यहाँनिर जे जे सामान चाहिन्छ सबै थोकै रहेछ है, पाइने जति चाहिँ। अब यहाँनिर ज्याकेटहरू त दामी दामी रहेछ। यो चाहिँ केलाङमा पर्छ है, केलाङमा। ल कपडाहरू चाहिँ यहाँभित्र जति चाहिए पनि।
अब कार्गो प्यान्ट पनि ल्याउनु।
अब सामानहरू के के चाहिन्छ त? जम्परहरू रहेछ, सर्टहरू। युट्युबमा हालिदिन्छु साउजी है पसलको। हुन्छ ओके। सामानहरू सबै थोक नै पाइने रहेछ, टर्च लाइटहरूदेखि लिएर ब्यागहरू, जुत्ताहरू नै रहेछ यहाँभित्र। गीत बजिरहेछ यस्तोसँगले। अब सामान के के किनिन्छ उहाँ सरले किन्दै हुनुहुन्छ, हेरौँ। त्यस पछाडि फेरि अहिले रेगुलर गर्दैछु भिडियोलाई।
भनिसकेको छु मैले भन्नु चाहिँ काठमाडौँ एउटा ठिक छ, त्यहाँदेखि गर्ने अरे। ल ल ल भन्नु थियो। उसको 13 तारिकको फ्लाइट हो, 3-4 तारिक भइसक्यो।
खै त हाम्रो सामान। हेलो हेलो, यहाँनिर चाहिँ गीत बजिरहेकोले गर्दाखेरि मैले फाल्टु आफ्नै साउन्ड लगाउनु परेको छ। यहाँ चाहिँ यो सामानहरू, फ्यानहरू भयो होइन, साउन्ड सेटहरू, जे सामान घरमा जाँदाखेरि, घरतिर जाँदाखेरि चाहिने सामान सबै थोक नै पाइने रहेछ है। यहाँनिर एकदम राम्रो रहेछ पसलमा, सबै सामान एकै ठाउँमा पाइने, यो राम्रो रहेछ, आउनु होला तपाईँहरू पनि। यो चाहिँ लोकेसन भनेको केलाङमा है, म फर्स्टचोटि गएको हो, केलाङको नेपाली पसल रहेछ। खास म चाहिँ फर्स्टचोटि हो। अनि यहाँ हाम्रो प्रेम सरले लानु भएर उहाँले सपिङ गर्नुभयो। अब हाम्रो चाहिँ यहाँनिर बिल हेरिदिँदै हुनुहुन्छ साउजीले। यो चाहिँ मैले खास चाहिँ म्युट गर्नु पर्यो भिडियो, त्यस पछाडि यो पछाडि साउन्ड अर्को गीतको साउन्ड थियो, भिडियोमा चाहिँ यस्तो भयो भने कपिराइटको इस्यु हुन्छ, त्यही भएर मैले म्युट गरेर त्यस पछाडि चाहिँ यो भोइस पछाडि लगाएको साथीहरू। तपाईँहरूलाई चाहिँ घरतिर जाने बेलामा पछि केही सामानहरू लानु पर्यो भने एकै ठाउँमा पाइने रहेछ है। यहाँनिर यो नेपाली होटल, नेपाली पसल। यो चाहिँ लेडिसको ब्यागहरू पनि एकदम राम्रो रहेछ। यो अब हामीले लगिदिने यस्तै त नेपाल जाँदाखेरि चक्लेटहरू भयो होइन, यो ब्यागहरू रहेछ। यस्तो सामानहरू सबै थोक एउटै पसलमा पाइने रहेछ, आउनुहोला तपाईँहरू पनि। अनि हाम्रो प्रेम सरले उहाँले कपडा किन्नुभयो, अनि उहाँले चाहिँ मलाई चाहिँ एउटा चाहिँ यो गिफ्ट गर्नुभएको मलाई। उहाँ म साथी आएको थिएँ, उहाँले चाहिँ मलाई एउटा चाहिँ उहाँको तर्फबाट भनेर गिफ्ट दिनुभयो। यो चाहिँ मैले किनेको, अनि उहाँ यो एउटा चाहिँ उहाँले मलाई दिनुभएको हो। प्रेम सरलाई पनि thank you. एकजना साथी घर जाँदै हुनुहुँदो रहेछ, उहाँले किन्दै हुनुहुन्थ्यो सामानहरू चाहिँ। यस्तै छ यहाँको पसलहरूको अवस्था, हेरिदिनु भयो, धन्यवाद।
अब चाहिँ हामीले सामानहरू किनिसकेर यहाँबाट चाहिँ सामान प्याकिङ गरेर चाहिँ अब हामी यहाँबाट हिँडेको, गाडीमा चढियो। सामान पनि हाम्रो चाहिँ ल प्याकिङ भयो। यो मान्छे चुरोट तानिरहेको रहेछ है। अब चाहिँ हामी यहाँबाट चाहिँ रिटर्न ब्याक रुमतर्फ लाग्यो। यहाँ चाहिँ रहेछ केलाङ होइन हाम्रो यो मार्केट, बसपारा गयो यहाँनिर।
के होइन बस पार्क?
बस पार्क।
ए यहाँनिरको पसलहरू त धेरै रहेछ, नेपाली पसलहरू, होटलदेखि लिएर होइन। ए हो रहेछ। अघि चाहिँ खासै विचार गर्न पाइएन, अहिले चाहिँ यहाँनिर खुल्लासँगले निकै ठुलो ठाउँ रहेछ त है।
हजुर।
यो कुना कुना भयो नि।
केलाङ ठुलै बजार हो नि त सर।
ठुलो बजार रहेछ।
म योभन्दा पहिलाचोटि एकचोटि आएर घुमेको, तैपनि त्यति राम्रोसँग थाहा भएन।
हामी चाहिँ
जस्ट म आएर अनि गएँ साथीको कोठातिर गएँ, साथीको कोठाबाट नि रिटर्न गएको कम्पनीतिर।
हजुर। यतातिर त कम्पनी एरिया पनि धेरै होला है, त्यही भएर पसल धेरै छ।
धेरै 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 छ। टपगोलो कम्पनी यहीँ त छ नि।
हजुर, ए केलाङ
लगभग त्यसको रेलमा एउटै लाइनमा
हजुर। ल अहिले चाहिँ हामी यता मार्केटबाट घुमेर यताबाट खनखटल्लै घुमाएर यहाँ ल्याइदियो, हाइवेमा निस्क्यो।
हाइवेमा हिँड्यो,
अब चाहिँ हामी हाइवेबाट चाहिँ अब हामी चाहिँ हाम्रो रुमतर्फ लागियो नै भन्नुपर्छ होइन।
हाइवेबाट ओभरफ्लो भएर अब सिधै। हजुर, आजको सपिङ पनि भयो।
आजको सपिङ पनि एकदम राम्रोसँगले भयो, सपिङ पनि गऱ्यो। अब भरे के किन्ने हो चाहिँ रुममा लगेर देखाएर चाहिँ आइपुग्यो। अब सामान लिएर पनि ठ्याक्कै हाम्रो डिस्टेन्समा आइसक्यो। सामान टन्नै किन्यो। आजको यस्तो भएर गएको थियो कम्पनी एरिया। अब हामी भित्र एकछिन सरकोमा छिरिन्छ। अनि आजको भिडियो चाहिँ यस्तै रह्यो साथी हो, सबैजनाले भिडियो हेरिदिनु भयो, thank you. Next भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
जाने कोठातिर जाऊँ, जाऊँ न।
हुन्छ ल साथीहरू सबैजनालाई बिदा मागेँ। आजलाई चाहिँ हाम्रो यहाँ सरको एकछिन रुमसम्म पुगेर भिडियो बनाएर फर्किन्छु।